सेकेन्ड इयरमा कतिवटा सब्जेक्ट पढ्नुपर्छ अब हेरौँ। सेकेन्ड इयर फर्स्ट पार्टमा हामीले 7वटा पढ्नुपर्छ। त्यसै गरी second year second year second year second पार्टमा हामीले 7वटा सब्जेक्ट पढ्नुपर्छ। टोटल हाम्रो कति पढ्नुपर्छ त सेकेन्ड इयरमा 14वटा सब्जेक्टहरू पढ्नुपर्छ हाम्रो ब्याचलर डिग्री इन सिभिल इन्जिनियरिङमा। ल हेरौँ अब सेकेन्ड इयर फर्स्ट पार्टमा कुन कुन सब्जेक्ट छन् त। Engineering mathematics third, applied mechanics dynamics, strength of material, engineering geology first, fluid mechanics, surveying first, civil engineering material. Total full marks कति हुन्छ त 700 मार्क्स हुन्छ। अरू यता छ एसेसमेन्ट मार्क्स, फाइनल मार्क्स, यो सर्ट हेर्नुहोस्, यो तपाईँहरू बुझिहाल्नुहुन्छ। अब यसमा अलिक गाह्रो अथवा टाइम कन्ज्युमिङ सब्जेक्ट भनेको फ्लुइड मेकानिक्स छ। यो चाहिँ अब मिहिनेत गर्नुपर्छ फ्लुइड मेकानिक्समा। अरू पनि इम्पोर्टेन्ट छ, तर अलिक बढी मेहनत गर्नुपर्ने चाहिँ फ्लुइड मेकानिक्समा हो। यो चाहिँ भयो हाम्रो सेकेन्ड इयर फर्स्ट पार्टमा। अब सेकेन्ड इयर सेकेन्ड पार्टमा कतिवटा सब्जेक्ट पढ्नुपर्छ? 7वटा। हेरौँ अब probability and statistics, building drawing, theory of structure first, hydraulics, surveying second, soil mechanics, engineering geology second. Full marks छ सबै 750। अब यसमा हेर्नुपर्ने मेन अलि फोकस गर्नुपर्ने हाइड्रोलिक्स र सोइल मेकानिक्स। अरू अरू सब्जेक्ट पनि इम्पोर्टेन्ट छ, अरू अरू को तुलनामा हाइड्रोलिक्स र सोइल मेकानिक्स अलिक मेहनत गर्नु पऱ्यो। अलिक सब्जेक्ट सेकेन्ड इयरमा चाहिँ सेकेन्ड पार्ट चाहिँ अलिक गाह्रै नै हुन्छ, सब्जेक्टहरू बढी छ अनि कोर्स कन्टेन्ट पनि बढी छ। सोइल मेकानिक्समा कोर्स कन्टेन्ट बढी छ, हाइड्रोलिक्समा अब न्युमेरिकलहरू धेरै छ, त्यही हुनाले अलिक गाह्रो छ। यो चाहिँ भयो सेकेन्ड इयर सेकेन्ड पार्टको। अब हेरौँ सब्जेक्टको यो सिलेबसहरू। एप्लाइड मेकानिक्स डाइनामिक्समा च्याप्टर 1बाट कति 4 मार्क्सको, 2 8 मार्क्सको, 3 8 मार्क्सको, 4 8 मार्क्सको, 5 4 मार्क्सको, 6 8 मार्क्सको, 6वटा च्याप्टर छन् एप्लाइड डाइनामिक्समा। अब स्ट्रेन्थ अफ मेटेरियलमा कति मार्क्स, कुन च्याप्टरबाट कति मार्क्स सोध्छ त हेरौँ। फर्स्ट च्याप्टरबाट 16 मार्क्स, सेकेन्ड च्याप्टरबाट 12 मार्क्स, थर्ड र फोर्थबाट 24 मार्क्स, फिफ्थबाट 6 मार्क्स, सिक्सबाट 6 मार्क्स, सेभेन च्याप्टरबाट 8 मार्क्स, एट च्याप्टरबाट 8 मार्क्स सोध्छ। इन्जिनियरिङ जियोलोजी फर्स्टमा यहाँ फर्स्ट च्याप्टरबाट 3 और 2 मार्क्सको, सेकेन्ड च्याप्टरबाट 3 और 2 मार्क्सको, थर्ड च्याप्टरबाट 3 मार्क्सको, फोर्थ च्याप्टरबाट 9 और 10 मार्क्सको, फाइभ च्याप्टर 9 और 10 मार्क्सको, छ च्याप्टरबाट 8 और 8 मार्क्सको, सेभेन च्याप्टरबाट 5 मार्क्सको। यो चाहिँ जियोलोजीको भयो। अब हेरौँ फ्लुइड मेकानिक्स अलिक गाह्रो छ, फ्लुइड मेकानिक्स टाइम कन्ज्युमिङ पनि छ, कोर्स कन्टेन्ट धेरै छ। अब fluid and its physical property 6 marks, यहाँबाट 6 मार्क्स सोध्छ। अनि प्रेसर एन्ड हेडबाट 6 मार्क्स, हाइड्रोस्ट्याटिकबाट 20 मार्क्स सोध्छ। अनि हाइड्रोकाइनेटिकबाट 6 मार्क्स, हाइड्रोडाइनामिक्सबाट 8 मार्क्स, फ्लो मेजरमेन्टबाट 9 marks, moment principle and flow एनालाइसिसबाट 8 marks, boundary लेयरबाट थ्योरीबाट 5 marks. Pass हुनलाई हामीले के के गर्नु पर्छ त? अनि 9 च्याप्टरबाट फ्लो पास थ्रु सबमर्ज बडीबाट 5 मार्क्स, सिमिलिट्युड एन्ड फिजिकल मोडलिङबाट 7 मार्क्स। अनि पास हुनलाई हामीले के गर्नु पऱ्यो? यो 10 हेर्नै पऱ्यो, 9 हेर्नै पऱ्यो, अनि यो 8 यिनीहरू अलिक सजिलो छ अरू तुलनामा, यो 7 पनि सजिलो छ। योमा चाहिँ अलिक फर्मुला बढी छ च्याप्टर 6मा फ्लो मेजरमेन्टमा, फर्मुलाहरू याद आयो भने यो पनि मिल्छ। यो यहाँ हेरौँ 8 9 10 कति मार्क्स आउँछ, 6 17 मार्क्स आयो। अनि यो 7 पनि मिलायो भने 8 17 यहाँबाट 8 25 मार्क्स भइगयो। अनि 1 च्याप्टरको फ्लुइड एन्ड it's physical प्रोपर्टीबाट 6 marks मिलाइदिने, अनि प्रेसर एन्ड हेड यो पनि सजिलो हुन्छ, यो मिलाइदिने भनेपछि जस्ट पास हुनलाई केही गाह्रो छैन, यति च्याप्टर हेऱ्यो भने हुन्छ। अनि यो 3 च्याप्टरको हेर्नै पऱ्यो। यो चाहिँ फ्लुइड मेकानिक्स हो, अलिक गाह्रो हुन्छ यो फ्लुइड मेकानिक्स अरू सब्जेक्ट तुलनामा। सर्भेइङ फर्स्ट इन्ट्रोडक्सन भइहाल्यो, distance measurement, chain survey, compass, levelling, plane table survey, transit and theodolite, triangulation and trilateration, computation of area and volume, measurement EDM, 10वटा chapter छ।
अब सिभिल इन्जिनियरिङ मेटेरियलमा यहाँ छ, तपाईँहरूलाई म त्यो सर बुझिहाल्नुहुन्छ, एकचोटि हेऱ्यो भने कति मार्क्समा कुन च्याप्टरबाट कति मार्क्समा आउँछ त्यो बुझिहाल्नुहुन्छ। Probability and statistics chapter 1बाट 12 marks हो, 2बाट 10 मार्क्स, 3बाट 10 मार्क्स, 4 10 मार्क्स। यहाँ यो थ्योरी, एउटा थ्योरिकल एउटा न्युमेरिकल क्वेसनहरू आउँछ। 5 च्याप्टरमा interference concerning mean, interference concerning proportion 10 marks, correlation and regression 10 marks, application of computer on static data computing 8 marks. 1 2 र 8 पऱ्यो भने हाम्रो कति मार्क्स 26 मार्क्समा आउँछ चाहिँ सजिलै मिल्छ। बिल्डिङ ड्रइङ यो पनि हेर्नुहोस्, यहाँ कति कुन च्याप्टरबाट कति मार्क्स आउँछ। अब सेकेन्ड इयर सेकेन्ड पार्टको theory of structure first, introduction of 4 marks, analysis by the strain energy method 6 marks, virtual method 10 marks, deflection of beam 16 marks, infill line for simple structure 16 marks, statically determined as 16 marks, suspension cable 12 marks। भनेपछि यो मिलाउनु पर्छ हामीले पास हुनलाई 7 6 अनि यो डिफ्लेक्सन अफ बिम सजिलै हुन्छ, यो मिलाउने 7 6 4 अनि यो भर्चुअल वर्क मेथड 3 3 र यो 2 सजिलो हुन्छ यिनीहरू पढ्ने। अलि infill line for simple structure यो अलि अरू च्याप्टरको तुलनामा अलिक टाइम कन्ज्युमिङ छ, बढी पढ्नुपर्छ यसमा। यो चाहिँ अलिक गाह्रो भन्ने के भन्ने अब infill line for simple structure यसो ध्यान दिएर पढ्यो भने यो सबसे सजिलो हुन्छ फेरि। यो चाहिँ स्ट्रक्चर। त्यसपछि हाइड्रोलिक्स अरू सब्जेक्टको तुलनामा अलिक गाह्रो, अलिक टाइम कन्ज्युमिङ, अलिक सिलेबस पनि बढी भएको सब्जेक्ट। पाइप फ्लो 8 मार्क्स, 2बाट 8 मार्क्स, 3बाट 10 मार्क्स, 4बाट 8 मार्क्स, 5बाट 6 मार्क्स, युनिफर्म फ्लोबाट 7 मार्क्स, 7 च्याप्टरबाट 8 मार्क्स, 9 च्याप्टरबाट 8 मार्क्स, 10 च्याप्टरबाट 7 मार्क्स। यो चाहिँ के को हो? हाइड्रोलिक्स। सर्भेइङ सेकेन्डको प्राइभेसी 16 मार्क्स, ट्याचोमेट्री 10 marks, trigonometry levelling 6 marks, contouring 6 marks, orientation 10 marks, curve 16 marks, 7 4 marks, 8 4 marks, 9 4 marks, 10 4 marks। यो 4 5 7 8 9 10 मिलाउनै पर्यो, थ्योरीहरू लेख्न आउँछ। यो कर्भको क्वेसन सजिलै आउँछ, यो पनि मिलाउनु पर्यो। अनि ट्राभर्सिङको मिलाउनु पर्यो, पास हुनलाई केही गाह्रो छैन। सर्भेइङ सेकेन्ड पनि। सोइल मेकानिक्स अलि कोर्स कन्टेन्ट बढी छ कि यसमा सोइल मेकानिक्समा। यो चाहिँ 2 मार्क्समा सोध्छ, 2बाट 8 मार्क्स। यो 2 च्याप्टर चाहिँ पढ्नै पर्छ, यो नबुझ्यो भने फेरि अरू क्वेसन गर्न सकिँदैन। यो रिलेटेड छ कि यसमा फर्मुलाहरू छ अनि रिलेटेड यो फर्मुला चाहिँ अरू च्याप्टरहरूमा म्याक्सिमम् युज भएकै हुन्छ, यो पढ्नुपर्छ। सबसे पहिला बुझ्ने भनेकै च्याप्टर 2 हो, त्यो बुझ्यो भने अरू फेरि गर्न सकिन्छ। Soil identification and classification 8 marks, 4बाट 4 marks, 5बाट 6 marks, 6बाट 10 marks, 7बाट 8 marks, 8बाट 8 marks, compressibility of soil 10 marks, अनि 10बाट 10 मार्क्स, 11मा 6 मार्क्स। यो सजिलो हुन्छ। यो सियर स्ट्रेन्थ अफ सर्कल, यो मोर सर्कल बना भन्छ, कहिलेकाहीँ के हुन्छ, यो चाहिँ सजिलो च्याप्टर छ। 10 11, 11मा त एउटै फर्मुलाले सबै गर्न मिल्छ। अनि अलि फर्मुलाहरू अलि बुझ्न गाह्रो भनेको कम्प्रेसिबिलिटी अफ सोइल हो, अरू त्यस्तो छैन। कोर्स कन्टेन्ट बढी भन्नाले यो गाह्रो हुने हो सोइल मेकानिक्स। अर्को चाहिँ सब्जेक्ट चाहिँ इन्जिनियरिङ जियोलोजी सेकेन्ड, यो सेकेन्ड इयर सेकेन्ड पार्टमा पढ्नुपर्छ। यहाँ चाहिँ सर र कति मार्क्स, कुन च्याप्टरबाट कति मार्क्स सोध्नुपर्छ, यो सर र छ। यति चाहिँ हामीले सेकेन्ड इयरमा पढ्नु पऱ्यो।